नमस्ते। चैत्र 25 गतेको तिनकुनेमा जुन घटना भयो त्यो घटनापछि अर्को एउटा विषय निकै चर्चामा आएको छ। मलाई त यो कुनै चर्चाको विषय लाग्दैन, तर मिडियामा धेरै ठुलो चर्चाको विषय बनिरहेको छ। काठमाडौँका मेयरले पूर्व राजाको नाममा झन्डै 8 लाख बराबरको जरिवाना तिराउने निर्णय गरेर पत्र पठाउन खोजेको भन्ने समाचार आइरहेका छन्। म यसलाई केवल नेपालको यो साम्राज्यवादको जो खेल नेपालमा पहिलेदेखि यो गन्दा राजनीति, यो फोहोरी राजनीति, यो दूषित राजनीति, यो लोकतन्त्र नामको अपराध तन्त्रभित्र यस्ता प्रयोगहरू कतिखेर कहिले गरिए र बालेन शाहको प्रसङ्गलाई हामीले कसरी हेर्न सकिन्छ भन्ने विषयमा मात्रै केही कुराहरू अलिकति चिरफार गर्न खोजेको छु, किनभने यो लाक्षणिक रूपमा महत्त्वपूर्ण घटना हो। यहाँहरू सबैलाई थाहा छ, पूर्व राजाको प्रत्यक्ष रूपमा कुनै पनि त्यहाँ संलग्नता छैन वा अप्रत्यक्ष छ, त्यो सबैलाई थाहा छ। तर न उनी आयोजकमा छन्, न उनी बोलेका छन्, न उनी अरू केही गरेका छन्। त्यसकारणले त्यो पत्र के आधारमा पठाइयो भन्ने कुरा संदिग्ध छ पहिले जस्तो लाग्यो रे। लाग्न त यस्ता धेरैलाई लागेका छन् अरू कुराहरू, तर निर्णय गर्दाखेरि प्रमाण नपुगिकन, ठोस चाहिँ तपाईँको एउटा आधार नभइकन कसैले पनि यस्तो काम गर्न सक्दैन जिम्मेवारीमा रहेको व्यक्तिले। तर उनले पत्र काटे, उनलाई ब्रह्मज्ञान भयो, आकाशवाणी आयो, ज्ञानेन्द्र हो यसको आयोजक, निर्देशक पनि ज्ञानेन्द्र हो, जरिवाना उसलाई तिराउनु पर्छ भनेर चाहिँ आकाशवाणी आयो, उनले पत्र काटे, अरू केही चाहिएन। म यो घटनालाई अलिकति चाहिँ पछि जोडेर यो के हो त यो खेल हैन, दलहरूसँग चाहिँ के किन ठुलो शत्रुता हो भन्ने देखिन्छ यिनीहरूको, अथवा चाहिँ बीचबीचमा यिनले दलहरूलाई व्यङ्ग्य गरेका, कसै कसैका घर अगाडि फोहोर थुपारेका अथवा केही गरेका विभिन्न घटनाहरू पनि सुनिन्छन्। के हो त यो खेल? म तपाईँलाई यहाँ ल्याउनुको निम्ति म दुईटा अध्यायसँग जोड्छु, दुईटा घटनासँग। जस्तो यो विदेशी खेल, जस्तो हामी माओवादी युद्ध हेरौँ, एउटा साह्रै राम्रो उदाहरण हो त्यो माओवादी युद्ध। यहाँहरूलाई थाहा छ, काङ्ग्रेसले माओवादीका टाउकाका मूल्य तोकेको थियो, सबैलाई थाहा छ। माओवादीले हतियार उठाउनुको औचित्य पुष्टि गर्ने, मान्छेलाई प्रयोग गर्ने निम्ति पुष्टि गर्नुको निम्ति उसले उठाएको धेरै मुद्दामध्ये एउटा मुद्दा, काङ्ग्रेस दलाल पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने देशद्रोही पार्टी हो, एमाले नव प्रतिक्रियावादी हो, यिनको जरो नउखेलिकन नेपाल स्वाधीन पनि बन्दैन, समृद्ध पनि बन्दैन, एउटा राष्ट्र पनि बन्दैन, हाम्रो लक्ष्य त्यही हो, उनले घोषणा गरेको थियो। र यिनले त्यो घोषणा गरिकन मान्छेका हातमा बन्दुक पनि थमाए, अर्को थरीले यिनको टाउकाको मूल्य पनि तोके। यसका साथै यहाँहरूलाई थाहा छ, त्यो बिचमा यिनीहरू निरन्तर इन्डियामा बैठक पनि गरिरहे, भेटघाट पनि गरिरहे। यिनी घटनाहरू अब लुकेका विषय रहेनन्। अझ पुष्पकमलको कुरा सुन्ने हो भने त गिरिजाले अरू मान्छे मार्न, कारबारले उग्र बनाउनुको निम्ति मलाई प्रोत्साहन गरिराख्थे भनेर उनी बोलिरहेका छन्। त्यो सत्य हो, यथार्थ हो। अब यो सुरुवात गर्दाखेरि, सुरु गर्दाखेरि यिनलाई थाहा हुँदैन। हामी यो राम्ररी बुझौँ। जस्तो यहाँ नेपालीहरूको एउटा समस्या भन्छु मैले, नेपाली भावनामा मात्रै चाहिँ कुदिरहेको छ, उत्तेजनामा मात्रै बगिरहेको छ, तदर्थवादी हल्का फुल्का ढङ्गले हेर्छ, अस्तिको कुरो हिजो बिर्सन्छ, हिजोको कुरो आज बिर्सन्छ, होइन। त्यसपछि अस्तिको एउटा अपराधीले अथवा गलत मान्छेले आज चिल्ला मिठा कुरो गर्न लाग्छ भने त्यसलाई जिन्दाबाद भन्छ। यो सबै हामी देख्दै आएको छौँ। यही कारणले गलत मान्छेहरू खेल्न सफल हुन्छन्। जस्तो त्यो राजावादी भन्ने आन्दोलनमा पनि त्यही समस्या देख्छु मैले, होइन। जो चाहिँ त्यो सोचकै विरुद्धमा छन् उनीहरू सक्रियतापूर्वक त्यहाँ लागेको पनि तपाईँको देखिन्छ। किन यस्तो चाहिँ किन भइरहेछ भन्छ भने हाम्रो चाहिँ कमजोर चेतनाको कारणले यस्तो भइरहेछ। म जान्छु 52 सालपछि। अब बिचबिचमा यिनको बैठक भइराखेको थियो, अलिकति साम्राज्यवादीले यिनलाई नजिक गराइदिए, किन काङ्ग्रेस एमाले पनि तिनले चलाथे, माओवादी पनि चिनले चलाथे, मार्ने जनता हो, विध्वंस मचाउने देशको सम्पत्तिमाथि हो, त्यो उनको सरोकारको कुरो भएन। अनि बिस्तारै बिस्तारै विदेशीले के भन्यो भन्दाखेरि, ए तिम्रो त सहोदर हो, सहोदर साखै दाजुभाइ दिदीबहिनी हो, हामीले त तिमीलाई चाहिँ अलग अलग ठाउँमा राखेर हुर्काएको हो, अब यति गर्यौ, अब मिल एक ठाउँमा हो, 12 बुँदेमा लगेर मिले। अब 12 बुँदेपछि यिनका पहिलेका कथित सिद्धान्त जो विदेशीले बोकाएको थियो त्यो कसैसँग केही पनि छैन। अब 12 बुँदेपछि बाले जे बोकायो त्यो सिद्धान्त छ, बाले जे बोकायो यिनको बाले त्यो सिद्धान्त यिनीसँग छ। एउटा उदाहरण। दोस्रो उदाहरण म माओवादीकै दिन्छु। प्रचण्ड बाबुरामहरू संसदीय व्यवस्थामा आएपछि, आत्मसमर्पण गरेपछि एक थरी तिनलाई लाल गद्दार भनेर चाहिँ तपाईँको पार्टी फोडे। त्यतिले पुगेन, मोहन वैद्य नेतृत्वको पार्टीले पनि गरेन, त्यो पनि गद्दार। अनि फुट्यो। हुँदाहुँदै त्यो माओवादीलाई उनीहरूले नेतृत्व गर्ने भन्नेहरूले फुटाउँदै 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 झन्डै झैँ 15-16वटा टुक्रा छन् अहिले। त सबै टुक्रा टुक्रा छेदविच्छेद पारिसकिसकेपछि त्यो लाल गद्दार र श्वेत गद्दार भन्नेहरू अहिले सबै एक ठाउँमा आइपुगे। एक ठाउँमा मुद्दा एउटै छ, उद्देश्य एउटै छ। कारण के त भन्छ भने त्यो माओवादमा नाममा चाहिँ जुन मनोविज्ञान बनाइएको थियो एउटा धरातल अथवा कार्यकर्ताहरू जसरी स्कुलिङबाट ल्याइएको थियो तिनलाई चाहिँ तपाईँको यहाँबाट सिद्ध्याउन सकिन्छ कि त्यहाँबाट सिद्ध्याउन सकिन्छ। आशा जगाउने, जस्तो मान्छे त थाक्छ नि, मान्छे हो, मान्छे थाक्छ, निराश हुन्छ, अविश्वास पैदा हुन्छ, ए केही पनि हुँदो रहन्छ भन्छ, मान्छे आत्मसमर्पण गर्छ। अनि चाहिँ प्रचण्ड बाबुरामसँग रुष्ट भएका आक्रोशित भएका मान्छेहरूलाई लाल गद्दार भनेर निकाले, 2-4 वर्ष कुदाए, क्रान्ति भन्ने कुदाए, ल्याए त्यहीँ जोत्न, त्यही प्रचण्डका जोत्न ल्याए। अब त्यो कुदेको मान्छे सिद्धियो, त्यो पनि प्रचण्डकै कार्यकर्ता भयो, जसलाई यिनले लाल गद्दार भन्थे त्यस्तै गद्दार यिनीहरू पनि भए, सिद्धे। अनि त्यहाँबाट अर्को एउटा फुट्यो, फेरि अलिकति दुई चारजना बज्या हुन्छन्, फेरि अर्को फुट्छ, त्यसलाई पनि घुमाउँछ, त्यसलाई पनि सिद्ध्याउँछ। यस्तै गरी गरी के भयो भन्छ भने अब त्यो माओवाद अथवा चाहिँ नयाँ जनवादी क्रान्ति जे भन्थे यिनीहरू, अब त्यो बिल्कुल शून्य मान्छे पनि त्यो पङ्क्तिभित्र अब छैन। किन बाको चाहिँ लक्ष्य त्यो थियो, यिनलाई चाहिँ जन्माउने र पाल्ने बाको लक्ष्य त्यो हो, त्यो जमिनै नरहोस्, ग्राउन्डै नरहोस्। यो खेल पनि हामीले देख्यौँ। अब अहिले बालेनको हकमा कुरा गर्दा मलाई लाग्छ उनी सम्भवतः उनलाई उनको बाले बिदाई गरेको जस्तो पनि मैले बुझ्छु। किन एक्सपोज बढी गर्थ्यो अहिले, एक्सपोज होइन, यति नाङ्गो रूपमा चाहिँ तपाईँको नङ्ग्याइदियो नि अहिले यो पत्रबाट कि सामान्य मान्छेलाई पनि ल काटे पनि आयोजकलाई काट्न सकिन्छ। आयोजकको उनको काम काट्ने हो, अरू केही होइन। अब काट्न सकिन्छ, आयोजकको नाममा काट्न सकिन्छ, कुनै व्यक्तिको सकिन्छ। जो मान्छे बोलेकै छैन, जो मान्छे त्यहाँ मैदानमा आएकै छैन, केही छैन, उसको नाममा पत्र छ। यसरी नङ्ग्याइदियो यिनलाई पाल्नेहरूले कि मलाई त लाग्छ हेऱ्यो 1-2 वर्ष हेऱ्यो, किन यो सर्कसमा प्रयोग गर्ने जोकरहरू त उनीहरूले हेर्छ नि त, हाउभाउ, कला, अभिनय, प्रभावकारिता, क्षमता होइन। एक चरण त ट्रायल गर्ने न हो हेर्ने, भोलि यो काम लाग्ने वाला निस्किन्छ कि निस्कन्न, गर्न सक्छ कि सक्दैन हेर्छन्। सायद चाहिँ बालेन शाहको हाउभाउ अभिनयले भोलि देश चलाउने सम्भावना उनले देखेरन्, त्यस कारणले लौजा तेरो यति हो भन्ने भने ज्ञानीलाई पुर्जी काट्न लगाए। अब मैले त्यो 52 सालपछिको घटना र यो माओवादीको कुरा मैले किन गरेको हुन्छ भने, जस्तो अहिले 52 सालदेखि 62 सालसम्मको जुन अवस्था थियो, झनै झनै नेपालको अवस्था त्यही ठाउँमा आइपुगेको छ, द्वन्द्वको हिसाबले, तनावको हिसाबले, र यो अनियन्त्रित खालको मुठभेडमा जान सक्ने पनि सम्भावना छ। यिनले दुई चारजना मान्छेलाई पक्रेर यहाँ केही पनि हुनेवाला छैन, किन मान्छे भट्किएको हो, त्यो मान्छे कुनै पनि बेला कुनै रूपमा सङ्गठित पनि हुन सक्छ, अरू कसैले प्रयोग पनि गर्न सक्छ, होइन, मान्छे भट्किसकेको छ। अब अहिले समस्या के भयो भन्छ भने, जस्तो मान्छे यसरी भट्कियो, यहाँको मान्छे यसरी भट्कियो कि सर्वसाधारण यिनको व्यवस्था पनि नरहने खतरा आयो र यिनले भाडामा यहाँसम्म ल्याएका यिनी क्रिमिनल ग्याङहरू पनि नरहने स्थिति आयो। यसको मतलब हो अन्तिम स्थिति आयो।
जसरी 12 बुँदेमा तिनी अलग अलग हुर्काइएका छोराछोरीहरूलाई अब एक ठाउँमा जुट गर्ने बेला आयो, नत्र हुँदैन। किनभने निर्णायक समय थियो त्यो। उनीहरूले राजपरिवार मारिसकेका थिए, बीसौँ हजार नेपालीको ज्यान लिइसकेका थिए, देश थला परिसकेको थियो। अब योभन्दा अगाडि बढाइरहँदा अर्को कतैबाट कुनै दुर्घटना पनि हुन सक्थ्यो। त्यस कारणले उनी भने मिलिजाऊ, तिमी साक्खै हौ, एउटै पेटबाट जन्मेका हौ, मिल। अब अहिले राजाको नाममा जो ध्रुवीकरण भइरहेछ त्यसबाट उनीहरूले त्यो भए, हिजोको जो भय हो नि त्यो फेरि चाहिँ अनुभूति गर्न थालेका छन्। यद्यपि राजा समग्र एजेन्डा होइन, फेरि म त्यो पक्षमा छैन। राजा पुनर्स्थापित भएर मात्रै यो देशको सङ्कट हल हुन्छ भन्ने समस्या म मान्दिनँ। किन अब त्यससँग चाहिँ देशका जल्दा बल्दा कुनै पनि सङ्कटसँग सम्बन्धित समाधानका मुद्दाहरू जोडिएका छैनन्, त्यो मैले देख्दिनँ। कुनै पनि लडाइँ एउटा विषयसँग, मुद्दासँग, दृष्टिकोणसँग र उद्देश्यसँग जोडिएको लडाइँ अगाडि जान्छ, होइन भने त्यो लडाइँ जाँदैन, त्यो व्यक्तिगत टकरावको रूपमा परिणत हुन्छ जो हामीले देखिरहेका छौँ। र अर्को भाडाको गिरोहले पूर्व राजामाथि जो आक्रमण गर्ने एउटा मौका पाइरहेको छ त्यसको एउटा मुख्य कारण हो त्यो एजेन्डासँग विषयवस्तु नजोडिनु। जस्तो देशको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, स्वाधीनता, अब यो चाहिँ तपाईँको आर्थिक रूपमा यो चाहिँ तपाईँको बिजोग अवस्था, यो बेरोजगारी, यो विदेशी ऋण, व्यापार घाटा, बेरोजु, भ्रष्टाचार, लुट, विदेश निकालिएका नेपाली, यो पलायन, यिनी कुनै पनि मुद्दाहरू त्यहाँ जोडिएका छैनन्। त्यस कारणले उनीहरूले हमला गर्ने मौका पाएका छन्, एउटै कुरो गरेका छन् अब व्यक्तिको शासनमा, किन यिनका अपराधको पर्दाफासै भएको छैन, यिनका अपराधको पर्दाफास भएको छैन र देशले जे सङ्कट भोगेको हो तिनी मुद्दा उठेकै छैनन्। त्यस कारणले उनीहरूले मौका पाएर कुरा गरिरहेका छन्, त्यति मात्रै हो, तर उनीहरू सफल हुँदैनन्। तर मैले भने नि अहिले समग्रमा सङ्कट आयो, साम्राज्यवादको बक्सिस तन्त्र पनि सङ्कटमा फस्यो, जो दिल्लीमा बोलाएर चाहिँ तपाईँको बीजारोपण गरिएको थियो त्यो पनि सङ्कटमा फस्यो। त्यो मात्र होइन, भोलि काम के गराउँथ्यो भन्ने जो भाडाका गिरोह थियो ती पनि सङ्कटमा फसे। त्यस कारणले अब यो छद्मवेशमा चाहिँ राखिएका सबै मान्छेहरू निर्णायक रूपमा प्रयोग गर्नुपर्ने अवस्था आयो। जस्तो त्यो राजाको नाममा हित त राजाले गर्ने हो, उनले त्यही देखिरहेछन्, तर सारमा चाहिँ के हुन्छ भने त्यो राजाको नामको वरिपरि जोडिएको भेट त व्यवस्था विरोधी छ, दलीय तन्त्र विरोधी छ, दल मात्रै होइन दलीय तन्त्रै विरोधी छ, व्यवस्था नै विरोधी छ, त्यो त जोगाउनु त पर्यो। त्यसकारणले त्यो जोगाउनुको निम्ति एउटा मियोको रूपमा राजा राजा खालि त्यसले मियोको काम गरे हो होइन। त्यो जनमत केवल राजा राजा भन्ने छैन, नेपालको आमूल परिवर्तनसँग जोडिएको जनमत हो त्यो। त्यस कारणले बचाउनु पर्यो, बचाउँदाखेरि समग्र मोर्चाबाट अब हान्नु पर्यो होइन। जस्तो बालेनबाट हान्दाखेरि के हुन्छ भन्छ भने बालेनका वरिपरि केही मान्छेहरू त बालेन पालेन गर्ने मान्छेहरू छन्, उनी पनि त्यो राजा विरुद्ध चाहिँ तपाईँको प्रयोग भयो, सजिलो भयो। जस्तो अमेरिकनहरूले एमसिसीमा प्रयोग गरे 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 बदनाम भयो पात्र, त्यो सोनिम वाग्ले पनि बदनाम भएपछि छुस्स चाहिँ तपाईँको घन्टीभित्र छिराएर चाहिँ सांसद जिताइदिए, मान्छेलाई बेकुफ बनाइदिए। यस्तै बेकुफ बनाउने धेरै मान्छेले छोडेका हुन्छन् अभिनय कलाकारहरू। अब मैले चाहिँ यो यिनलाई चाहिँ म नबोलु भन्ने थियो, म धेरै बोलेको थिएन, तर यिनका बिचमा मैले धेरै सुने यो भद्दा, किन यिनी अराजनीतिक मान्छे नभएको हुनाले, राजनीतिक मान्छे नभएको हुनाले, जस्तो जेलेन्स्की जस्तै यिनका त्यो प्रस्तुति बोल्ने ढङ्ग पनि थिएनन्। जस्तो कहिले चिनियाहरूलाई तिम्रो नयाँ वर्ष रिङ रोडमा मनाऊ भन्छन्, त्यो बोल्ने तरिका होइन, त्यो के रिस हो यिनको होइन, भित्र त्यो रिस यिनी भन्दैनन्। जस्तो एकपटक चाहिँ यिनले मेयरहरूसँग सम्बन्धित एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो चिनमा, म जान्न भनी बहिष्कार गरे। अनि कहिले कहिले यिनी के भन्छन् भन्छ भने यो चिन र भारतले बनाएको सरकार भन्छन्, सरकार चलाएको छ अमेरिकाले, तर अमेरिका भन्दैन। अमेरिकन डोनाल्ड लू चाहिँ तपाईँको नेपाललाई धम्की दिन्छ, एमसिसी पारित गरेनौ भने देखाउला पखाउला अन्तर्राष्ट्रिय जगतमा तिम्रो के हालत हुन्छ, त्यो देख्दैनन्। त्यो नेपाललाई धम्काएको, नेपाललाई चलाएको उनी देख्दैनन्। उनी चाहिँ सरकार भारत र चिनले बनाएको हुन्छन्, जबकि बनाएको हुन्छ अमेरिकाले, चलाएको हुन्छ अमेरिकाले। यस्ता प्रहसन धेरै सुन्यो, धेरै देख्यो।
अब त्यसपछि जस्तो धेरै समाचार पनि बाहिर आएछन्, उनी मेयर भइसकेपछि मलाई लाग्छ सबभन्दा पहिले भेट्ने फ्रेन्चको राजदूत हुन्, विदेशीहरूमा सबभन्दा पहिले भेट्ने फ्रेन्चको राजदूत हुन्। उनी विभिन्न एनजिओ, आइएनजिओ अथवा चाहिँ यिनी दूतावासका चाहिँ नेटवर्कमा कहाँ के जोडिया छन् म त्यतातिर जान चाहन्न, धेरै कुराहरू बाहिर आइसकेका छ। तर अब हामी बोल्नुपर्ने कुरा किन आयो भन्छ भने यिनले आफ्नो लङ्गौटी खोले, त्यसकारण बोल्नु पर्यो। म ज्ञानेन्द्रप्रति मेरो कुनै लगाव पनि छैन, पूर्व राजाप्रति मेरो कुनै लगाव पनि छैन। अब यो सबै जे भइरहेछ मेरो सम्पर्क पनि छैन, म त्यहाँ संलग्न पनि छैन, सम्पर्क पनि छैन। तर जसले जे भूमिका खेलेको छ त्यसले देशमाथि कहाँ हानिरहेछ त्यसले मलाई छुन्छ र त्यसलाई छोड्नुहुन्न भन्नेमा म छु। ज्ञानेन्द्र बहाना हो, यिनी सबैले देशमाथि हिट गरिरहेका छन्। अहिले ज्ञानेन्द्रलाई एउटा बहाना बनाएर, जस्तै 15 गते दुर्गा प्रसाईलाई चाहिँ बहाना बनाएर यिनले रक्तपात मचाए, आगजनी गरी, आगो लगाउने यिनै, मान्छे मार्ने यिनै, वितण्डा मचाउने यिनै, तर नाम राजावादी, राजावादी। त्यसकारणले हामी त्यो कोणबाट बोल्छौँ, किनभने त्यसले एउटा अपराधी दुनियाँ, अपराधी जगत अथवा साम्राज्यवादको जो एउटा जगेडा हो, त्यो जगेडा चाहिँ तपाईँको खेल्ने मौका चाहिँ तपाईँको पाउँछ, उसले त्यो वातावरण बनाइरहेको हुन्छ। जस्तो बालेनबाट आक्रमण गराइदिइसकेपछि थप मद्दत भयो, देख्दा पूर्व राजालाई हिट गरेको देखिने, सारमा जसले यो अराजकता, अपराध, स्वेच्छाचारिता, दण्डहीनता र देशद्रोहको विरोध गरेको छ, यसबाट वाक्क भएर आजित भएर जो सडकमा आएछ त्यसको टाउकोमाथि हान्ने बालेनको जिम्मा त्यो हो। अहिले मद्दत त गर्नु पर्यो नि। त्यही बाह्रबुद्धीको किस्सा जस्तै हो। अहिले साम्राज्यवाद भन्यो तिमीहरू त साक्कै भाइ भाइ हो, मेरै छोरा हो भन्छ उसले। त्यसैले अप्ठ्यारो पर्यो, एकले अर्कोलाई मद्दत हुने गरी अब काम गर, काम त गर्नु पर्यो। काम कसरी गर्ने? बाहिर प्रहसन गरिरहेछ, कुनै मन्त्रीका घर अगाडि गएर फोहोर फ्याँक्छ, सरकार चीन र भारतले बनाएको भन्छ, नौटङ्की त चलिरहेको छ हैन। तर आकाशवाणी आयो, अब चाहिँ एक ठाउँमा उभिने बेला आयो, किन अप्ठ्यारो परिस्थिति आयो, त्यस कारणले जरिवाना। माने यो प्रहसन नेपालमा लामो समयदेखि चलिरहेछ। सुन्नुहोस्, यो खतरनाक, अब मैले खतरनाक कहाँ देख्छु भन्छ भने मैले बङ्गलादेशको घटना त धेरै उठाएँ, मोहम्मद युनुसको घटना म यहीँ पनि भन्छु एकपटक। यस्ता चाहिँ तपाईँको जोकरहरू, जस्तो एउटा अनुराधा कोइराला भन्ने पात्रलाई अमेरिकनले यही गरे, माइती नेपाल भन्ने गठन गराए। धन्दा के गर्थे त्यो बुझ्नेहरूलाई थाहा छ, त्यो समाज कल्याण परिषदमा गएर तथ्याङ्क हेरे पनि थाहा छ यिनले के गरेन्। त्यो अप्ठ्यारोमा परेका, बेचिएका, अल्पत्र पारिएका महिलाहरूको निम्ति त्यो माइती नेपाल खोलेकी थिइन् कि मिसन अर्कै थियो, त्यो तथ्याङ्कले इतिहासले सब भन्छ। अनि वाह वाह गरे, किन नेपालीको कमजोरी थाहा छ विदेशीलाई, नेपाली कति बक्छ, कति कमजोर छ, कति भावनावादी छ, कति इमोसनल छ र चेतना कति चाहिँ तपाईँको तल छ भन्ने कुरा बुझ्छ। अनि माइती नेपाल, अनि अमेरिकनहरूले सिएनएन हिरो एकपटक, अर्को पटक सिएनएन सुपर हिरो, त्यसपछि वा अनुराधा, वा अनुराधा, वा अनुराधा, यहाँका त्यस्तै खालको यो आवारा भिड, अनुराधा अनुराधा। अनि उसले काङ्ग्रेसको सदस्यता दिलायो र बागमती प्रदेशको प्रमुखी बनायो एकपटक। त्यति मात्र होइन, अनुराधा कोइरालालाई राष्ट्रपति बनाउने खेलमा लागिसकेको थियो। रामचन्द्र यो राष्ट्रपति हुने बेला अनुराधाको नाम पनि आएको थियो, तर उनको नक्कली नागरिकतादेखि लिएर उनका क्रियाकलाप, उनले भित्र गरेका कामहरू सारा छटाछुल्ल भएर यो सामाजिक सञ्जालमा आएपछि उनीहरू तुरिए, असफल भए। हामीलाई विदेशीले यति सजिलै प्रयोग गरिरहेको छ, उनीहरू बोलेको कुरा पनि हामी बुझ्दैनौँ। हाम्रो चाहिँ नियति यो हो। जस्तो तपाईँ एउटा अन्दाज गर्नुहोस्, भारतले र चीनले बनाएको, भारत र चीनको सहमतिमा कुनै सरकार बन्छ नेपालमा? परम्परागत रूपमा दुईटा शत्रु देश, उनको सहमतिमा कुनै सरकार बन्छ नेपालमा? तर उनीहरू भन्छन् भारत र चीनले बनाएको। बनाउँछ अमेरिका, जस्तो एमाले र माओवादीको एकता पनि त्यसैले गरायो, ओलीको सरकार पनि त्यसैले गरायो, बनायो, तोड्ने पनि त्यही, जोड्ने पनि त्यही। अनि उनका मान्छेहरू चाहिँ सरकार हल्लाको फल्लाको भनेर अर्कोतिर मान्छेका आँखा चाहिँ घुमाउन खोज्छ। त हामी यो किन बुझ्दैनौँ? ल चिनियाहरूको आफ्नो इन्ट्रेस्ट होला, त्यो सबै विदेशीको हुन्छ, उनी विदेशी हुन आफ्नै निम्ति हेर्ने हुन् मूलत, होइन? प्राथमिकता दिएर नेपाललाई कसैले पनि हेर्दैन, कुनै विदेशीले हेर्दैन। खालि कुन नेपालप्रति अलिकति बढी दुष्ट र शत्रुतापूर्ण व्यवहार गर्छ, कसले गर्दैन भन्ने मात्रै हो हामीले हेर्ने, त्यो अनुसार सम्बन्ध कायम गर्ने हो। होइन भने विदेशी विदेशी हो, नेपालको निम्ति उसले काम गर्दैन। नेपालको हितको निम्ति काम गर्यो भने पनि आफ्नो स्वार्थसँग जोडेर मात्र उसले गर्ने हो। तर चिनियाहरूको कहिले पनि सरकार बनाउने प्रत्यक्ष अप्रत्यक्ष कहिले पनि भूमिका रहेन, संसारमै रहेन। उनको यस्तो विदेश नीति छ कि स्थापित शक्तिसँग मात्रै उनीहरू डिल गर्छन्, जो सरकारमा जान्छ त्यहीसँग उनले डिल गर्छन्। ऊ हसिनासँग पनि त्यही ढङ्गले गरेका थिए, मोहम्मद युनुससँग पनि त्यही ढङ्गले 9वटा एग्रिमेन्ट गरे अस्ति भर्खरै, हिजो अस्ति 9वटा सम्झौता गरे अमेरिकाले स्थापित गरेको मान्छेसँग। तर यिनीहरू भन्दैछन् सरकार यसले बनाएको उसले बनाएको। यिनी अमेरिकाको भ्रमण बहिष्कार गर्ने कुरा गर्दैनन्, इन्डियाको भ्रमण बहिष्कार गर्ने कुरा गर्दैनन्। इन्डिया त स्थायी समस्या हो नेपालको, स्थायी र सबैभन्दा ठुलो समस्या हो नेपालको। नेपाल यस्तो हालतमा पुग्ने र नेपाल कहिले उँभो लाग्ने दिशातिर जान नसक्नुको एक मात्र कारण इन्डिया हो। पश्चिमाहरूलाई यहाँ बोकेर ल्याउने पनि इन्डिया हो। इन्डियाले पश्चिमालाई ल्याउँदैन थियो भने अमेरिका र युरोप नेपालमा पस्न सम्भव हुँदैन, इन्डियाले ल्याएको। तर यिनी त्यो भन्दैन। त्यसकारणले अब समय एउटा जटिल देखिँदैछ। भुख्याचाहरू अब सडकमा चाहिँ तपाईँको फालिएका छन् प्रयोगको निम्ति। सडकमा जाऊ, अब अभिनय गर्नुपर्छ, बेला आयो। सगोत्री हुन्। जस्तो मैले रविको पनि भनेको थिएँ, मान्छे होला एउटा चाहिँ यिनी दलको तुलनामा कसले के गरेको छ त्यो चाहिँ हेर्नुपर्छ। जस्तो अपराध कम गरेको अथवा देशै विरुद्ध देखिने गरी अपराध नगरेको मान्छेलाई दलकै हाराहारीमा तुलना गर्न हुन्न, त्यो अन्याय हुन्छ। म त्यसरी यो एमाले काङ्ग्रेस माओवादी मधेसवादीकै हाराहारीमा म बालेनलाई पनि राख्दिनँ, रवि लामिछाने पनि म राख्दिनँ। तर त्यसको चुरो कहाँ हुन्छ, सार कहाँ हुन्छ, त्यसको नाभि सालनाल कहाँ जोडेको हुन्छ, त्यो त हामीले त देख्नु पर्यो, हेर्नु पर्यो। देश यस्तो सङ्कटमा छ। जस्तो रविकै विषयमा मैले भने उनी गृहमन्त्री हुने बित्तिकै उनले पहिलो गरेको काम के, पहिलो काम के? राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा फ्रेन्च कम्पनीलाई। प्रश्न थियो, त्यसैबाट प्रश्न थियो नि। मूलत रवि लामिछानेलाई कसले चेसको प्यादा बनाएर चाहिँ खेलाइरहेछ भन्ने प्रश्न थियो। उनले त प्रयोग गर्छन्, जाँच्छन्, हेर्छन्। मैले भने नि बालेनलाई अहिले यस्तो हास्यास्पद घटनामा प्रयोग यिनीहरूले किन गरे? तथ्यहीन, आधारहीन। मैले तथ्य र आधार भनेको प्रामाणिक रूपमा प्रमाण त चाहियो नि त। जस्तो अगाडि यिनले राप्रपालाई जरिवाना दिइरहेको थिए, आयोजक राप्रपा थियो पनि थियो। त्योभन्दा अगाडि एमाले गरेका थिए, आयोजक एमाले थियो। अनि पूर्व राजालाई के आधारमा चाहिँ जरिवानाको पत्र काटेको? आधार केही छैन। आधार हो आकाशवाणी। एमाले, काङ्ग्रेस, माओवादी, रङ्गी बिरङ्गी जे छन् सबै तिम्रा दाजुभाइ हुन्, एउटै हो। यति बेला ज्ञानेन्द्रको नाममा ज्ञानेन्द्र शब्दलाई पूर्व राजालाई एउटा मियो बनाएर व्यवस्था र हाम्रा यिनी दरसन्तान, सन्तान दरसन्तानका विरुद्ध नेपालको मान्छे जाग्यो, अब गाह्रो हुन्छ। त्यस कारणले दाजुभाइ त बचाउनु पर्यो नि। अब सगोत्री के अरे सहोदर सन्तानहरू त बचाउनु त पर्यो।
बस उनलाई आएको आकाशवाणी त्यति हो। यसलाई अचम्म मान्नुपर्ने कारण मैले केही पनि देख्दिनँ। मलाई विश्वास छ यदि यो स्थिति यिनको हकमा बिग्रिँदै गयो भने भोलि महेश बस्नेत, बालेन शाह वा माओवादीका वाइसिलहरू एउटै जुलुसमा जिन्दाबाद भनेर सडकमा आए भने पनि आश्चर्य मान्नु पर्दैन। मैले चाहिँ मान्दिनँ। जरो त्यो जसरी माओवादी युद्ध 10 वर्षको बिचको जो जरो थियो नि यिनी सबैको, संसदवादीलाई पनि उसैले हाँकेको छ, माओवादीलाई पनि त्यसैले हाँकेको छ। मान्छे भकाभक मराएको छ, नेपाली मार्ने न हो, अरू के छ उनीसँग? परिस्थिति विस्फोटक बनाउने। र यिनका चाहिँ इन्डियामा बैठक पनि गराएको छ, यिनी अङ्कमाल पनि गरेका छन्, चिया नास्ता बसेर खाएका छन्, भात मारेका छन्, सँगै सुतेका छन्। र बाहिर कसैले टाउकाको मूल्य तोक्छ, कसैले चाहिँ दलाल प्रतिक्रियावादी देशद्रोही भन्छ। गजबको प्रहसन एउटा नेपालमा हामीले हेरिसकेका छौँ। कति दिन हेर्ने हो यो? कति दिन हेर्ने भन्छु मैले। नेपालीहरूको दिमाग छ भने, नेपालीहरूको दिमागले काम गर्छ भने यो प्रहसन कति दिन हेर्ने? आगरे अलङ्कार बुझिन्छ, एउटा भनाइबाट सबै कुरा बुझिन्छ भने 10 पटक मान्छेले त्यही बोलिरहेको छ, गरिरहेको छ, हामी बुझ्दैनौँ। यस्तै हो भने यहाँको मान्छेलाई सखापै हुने गरी विदेशीले यस्तै मान्छे प्रयोग गरेर अगाडि बढाउँछ र यहाँको मान्छे मान्छे बाँकी राख्दैन। यहाँ अब त्यो खतरा चाहिँ तपाईँको बढ्दै गएको मैले चाहिँ देख्छु। त्यसकारणले जस्तो मान्छेलाई यहाँका मान्छेलाई पच्दैन, हुन त कोही मान्छे त्यस्तै खालका पनि होलान्, वरिपरि बसेर स्वार्थपूर्ति गरेका, चाकरी गरेर केही जागिरी खाएका, पैसा पाउने लेनदेन हरेक खालका होलान्, सञ्जाल आफ्नो खालको चाहिँ तपाईँको सञ्जालमा जोडिएको हुन्छ मान्छे। तर देशको निम्ति साँच्चीकै चिन्ताको हो कसैको भने जहाँसुकै हुन्, अहिले नबुझेर मान्छे विभाजित जहाँसुकै हुन्, देशप्रति चिन्ता हो भने यो सधैँभरि हुँदै आएका घटनाहरूलाई न्यायालय हेर्नुपर्छ कि पर्दैन? अथवा यिनी जो हास्यास्पद जो घटना हामीले देखिरहेछौँ नि, यसको अर्थ हामीले बुझ्ने कोसिस गर्नुपर्छ कि पर्दैन? के भनेको यो? कति फोहोर गरेका छन् यिनीहरूले देश, यी भाडाका गिरोहहरूले। त्यसप्रति यिनीहरूको चिन्ता कहाँ देखिन्छ? खै कहाँ छ चिन्ता? कहिले जाने, कहिले मुख खोले? देश यसरी भाँडियो, देश यस्तो चाहिँ कङ्गाल बनाइयो, त्यसका कारणहरूमा यिनी कहिले बोले, बोल्छन्? बोल्दैनन्। विदेशीको नाङ्गो शासन छ, यिनी बोल्छन्? बोल्दैनन्। विदेशीको ब पनि उच्चारण गर्दैन यिनीहरू। देशको पार्टीले बिगारे हो। जस्तो अहिले पनि हेरिरहेको छौँ, सबै छर्लङ्ग छ। पूर्व राजाको चाहिँ सुरक्षा गर्ने चाहिँ सुरक्षाकर्मीको सङ्ख्या घटायो ओलीले। त्यो कहीँबाट आदेश आएको छ, ओलीले घटायो होइन, हामी कहाँ पनि सूचना आउँछ घटाऊ। र यिनलाई हामीले केही गर्यौँ भनी देखाउन घटाउनु पनि परेको छ। घटाइ पनि रहेका छन्, थुरथुर कामी पनि रहेका छन्। किन यिनी प्यादाहरूलाई उसले एक एक गरी ट्र्यापमा पार्दै यसरी प्रयोग गर्दैछ नि, भोलि यिनीहरू चाहिँ न दायाँ न दायाँ न बायाँ, ती ट्र्यापै त्यही भाँसेर सकिन्छ यिनीहरू। यिनलाई पनि प्रयोग गरिरहेछ र यिनलाई भारत र चीनले बनाएका मान्छे भनेर अर्कालाई प्रयोग गरिरहेछ। अनि जब यिनका विरुद्धमा सङ्कट आउँछ सबैलाई जोडी पनि रहेछ। यो प्रयोग नेपालमा धेरै भयो र संसारभरि साम्राज्यवादले यो प्रयोग गरिरहेछ। कतै नागरिक समाजको नाममा गर्छ, कतै मानवाधिकारवादको नाममा गर्छ, कतै के को नाममा गर्छ। स्वतन्त्रता जस्तो यहाँ मिडिया देख्नुभयो नि, कसरी चाहिँ प्रयोग गरिरहेछ मिडिया। यिनी जर्ज सोरोस, युएसएड लगायतका यिनी जो जाला छन् यहाँ पैसा लगानी गर्ने, पत्रकार नामका यिनी पटकेहरूलाई पाल्ने, यिनका चाहिँ अखबार हेर्नुहोस्, यो दल नामका गिरोहहरूले गरेको यो अपराध वितण्डा एक शब्द छैन, चु छैन, कहिले यिनी बोलेन। देश यस्तो बनाएको प्रजातन्त्र, प्रजातन्त्र रे, देश भाँसिसक्यो, यो लोकतन्त्र हो रे, यसको सुरक्षा गर्नु पर्यो रे, यसमाथि खतरा मडायो रे। किनभने उनले लेख्न पाछन्, गोजी खर्च पाछन्, भएको त्यति बेला लोकतन्त्र भयो उनीहरूलाई। त्यो खाडीमा मर्ने नेपालीसँग यिनको के मतलब? यत्रो नाङ्गो लुट डकैती, यसको सुरक्षाको निम्ति यहाँको मिडिया हेर्नु न, यसको बचाउको निम्ति हुँदा हुँदा त्यो एउटा इन्डियन दोहोरो तेह्रो नागरिकताधारी त्यो कान्तिपुरको मालिक ज्ञानेन्द्र शाह विरुद्ध विशेष रूपमा सोच्न जरुरी छ। उसको विषयमा चाहिँ एउटा इन्डियन यहाँ आएर दुईटा तिनवटा देशको नागरिकता लिएर यहाँ अपराध गर्दै आएको मान्छे, उसको विषयमा सोच्ने कि ज्ञानेन्द्रको विषयमा सोच्ने? हामीले प्राथमिकता कहाँ दिने हो? लोकतन्त्र यिनको हो, अपराधीहरूको हो, विदेशी दलाल, देश मारा, नेपाली मारा, हत्यारा, लुटेराहरूको तन्त्र हो लोकतन्त्र। लोक शब्द त ठगिन हो, एउटा ठग्ने तरिका। त हामी यति बेला दुई कोणबाट कुरा गर्नुपर्छ। एउटा गुणको कोणबाट, मैले पहिले भने राजसंस्था पुनर्स्थापनाको प्रश्न नै नेपालको समग्र सङ्कटको समाधान होइन। यस्तो वाहियात कुरा गर्नु हुँदैन, किन त्यो पावर सेयरिङले मात्रै चाहिँ तपाईँको सङ्कटको समाधान गर्दैन। यसको निम्ति हामी लामो लडाइँ लड्नुपर्ने छ। देशको आफ्नो मौलिकता, मौलिक चिन्तन, विचार प्रणाली, व्यवस्था सारा चिज लिएर बेग्लै लडाइँ लड्नुपर्ने छ। तर अर्को एउटा चाहिँ चरण हुन्छ, त्यो अगाडिको चरण हुन्छ, त्यसमा तुलनात्मक चाहिँ तपाईँको लडाइँ हुन्छ, तुलनाको लडाइँ हुन्छ। हामीले यति बेला तुलना गर्ने हो, त्यो कारणले बोलिरहेका छौँ। यिनी को हुन् त? ल पहिलेका राजाहरूले गरे होलान्, काहीँ केही चोरे, काहीँ लुटे, गरे नगरे मैले भन्दिनँ, किन यिनी पनि उद्दण्ड थिए, सत्तामा बसेर उद्दण्ड थिए, विभिन्न गलत कामहरू गरेका छन्। तर तुलना गर्नुहोस्, तपाईँको देशै मारे राजाहरूले, ल मूर्ति नै चोरेर एकछिन मानौ, देश बेचे यिनको जस्तो, यिनको जस्तो विदेशीको भात खाएर नेपालीका चाहिँ छाती फोडे, यिनी यस्तो हाकाहाकी चाहिँ यस्तो ब्रह्मलुट मचाएर अपराधी लुटेराहरूलाई उन्मुक्ति दिए। के गरे राजाहरूले? तुलना गर्नुपर्छ। जसले यो तुलना गर्दैन त्यो कहिले उँभो लाग्दैन। बस हामी यति बेला तुलनाको लडाइँको लडाइँ लडाइरहेका छौँ। तुलनाको लडाइँ, अहिलेको चरणको लडाइँ तुलनाको लडाइँ हो यो। हामी गुणको लडाइँमा अलिक पछि जान्छौँ, अगाडि बढ्दै जान्छौँ, आवाज उठाउँदै जान्छौँ। राजसंस्था पुनर्स्थापना भएछ भने पनि हाम्रो लडाइँ रोकिन्न, कमसेकम मेरो लडाइँ रोकिन्न, त्यहाँ मात्रै सीमित हुँदैन। तर यति बेलाको के हो? यति बेला एउटा डिजाइनमा विदेशीले बोकेर ल्याएका अपराधी, भाडाका गिरोह, टट्टुहरूको पन्जाबाट देश त मुक्त गर्नु पर्यो। यिन त उनले मिसनमा ठ्याक्कै बोकेर ल्याएका मान्छेहरू हुन्। यसको एउटा कलपुर्जा हुन् बालेन शाह। हामीले यो बुझ्न जरुरी छ, कलपुर्जा। तर उनको भूमिका अर्कै छ, नबुझिने खालको, नदेखिने खालको, जस्तो भाइचारा सम्बन्ध भन्छ नि, यसो मान्छेलाई बेकुफ बनाउन आँखामा छारो हालिदिन, कसैका घर अगाडि लगेर फोहोर पनि थुप्र्याइदिने, त्यसपछि मान्छे त बेकुफ भयो। ए यो त दलको कुशासन, व्यवस्था कुशासन, म यत्रो कडा मान्छे रहेछ, मान्छे बुझेको छ यहाँको मान्छे विदेशीले, कतै हावामा बग्छ भने बुझेको छ, अनि ऐन मौकामा चाहिँ ठ्याक्कै एक ठाउँमा ल्याइदिने। यो खेल हो, केही पनि छैन अरू। र यो नाङ्गो रूपमा भोलि देखिन्छ र यहाँको मान्छेले नाङ्गो रूपमा नदेखेसम्म बुझ्दैन। समस्या यो हो। छरपष्ट आन्द्रा बुढी सडकमा आयो भने पनि ए गर्छ, जस्तो हिजो रविको विषयमा यही गरे, उनको नाम लिने बित्तिकै मानौ यति निचतापूर्वक ओर्लिने केही मान्छे आज उनीहरू त्यत्तिकै निचतापूर्वक रविको विरुद्धमा ओर्लेका छन्। त्यो चेतना हो, मान्छेको स्तरको कुरा हो। बालेनको विषयमा पनि यही हो, कसैले भ्रम नपाले हुन्छ। र हामीले मुख खोल्नुपर्ने समय किन आयो भन्छ भने देश वारपारकी मोडमा गएको छ र यो बेला यो अपराधी तन्त्र, अपराधी गिरोहलाई जोगाउन अर्को कुनै पनि अपराधी आउँछ भने उसलाई छोड्नु हुँदैन, बहाना जेसुकै होस्। बाहिर देखाउनु त बहाना हुन्छ नि त, किन उनीहरू त हामी त फरक हौँ, कुरै नमिल्ने मान्छे हो भने प्रस्तुत गर्दै आछन्। त्यो त राख्नु पर्यो, त्यो आवरण त राख्नु पर्यो, अब छुट्याइराख्नु पर्यो। तर उनीहरू एक दिन सडकमा नाङ्गे आउँछन्। मैले भने एउटै जुलुसमा यिनी एउटै मुद्दामा जिन्दाबाद मुर्दाबाद गर्दै आउँछन्, ल्याइन्छन्। त्यो बाको धर्म हो, त्यो ल्याउँछ उसले, जसरी बारबोदीमा ल्यायो यिनी अपराधीहरूलाई। त्यसै नै लडाइँ पेचिलो छ नेपालको, लडाइँ एकदमै पेचिलो छ, एकदमै जटिल छ। जबसम्म हामीले दृष्टिकोण खाट्न सक्दैनौँ, चेतना उठाउन सक्दैनौँ, यस्ता षड्यन्त्रबाट हामी प्रयोग भइरहेको छौँ, जहिले पनि हुँदै आएका छौँ। यी तीन कुनेपछि पनि त्यही हुनेवाला छ। मैले बारम्बार भन्छु, यहाँ भएको सकारात्मक पाटो भनेको नेपाली जनता उठेको छ, जागेको छ, तर सचेत छैन, चेतनाको स्तर छैन। यति बेलाको लडाइँ एउटा चरण, यति बेलाको लडाइँ विचार निर्माण बहस, विचार निर्माण र दृष्टिकोण निर्माणको लडाइँ हो यो। तपाईँ आँखै छैन कहाँ जानुहुन्छ, कुन दिशातिर जाने, कुन ठाउँमा पुग्ने, तपाईँको हेर्ने आँखै छैन, तपाईँ कहाँ जानुहुन्छ? तर यहाँ मान्छेको सोच कस्तो देखिन्छ भने यो विचारको बहस, लडाइँ, यिनी कुरा हुन् भन्छ मान्छेले। काम के त? मैले त्यो दृष्टिकोण नभइकन जाँदाखेरि त्यो तीन कुनेपछि के भइरहेछ हालत? खै त दिशा, खै संरचना, र त्यो जुटेको मासलाई निरन्तर अगाडि बढाउने खै चाहिँ तपाईँको नेतृत्व? नेतृत्व भनेको त्यो विचार पनि हो, दृष्टिकोण पनि हो, त्यो मान्छे सङ्गठन पनि हो, त्यो कार्यक्रम पनि हो, त्यो योजना पनि हो। नेतृत्व भनेको व्यक्ति मात्रै होइन। यो सबै चिज चाहिन्छ र सबै चिजमा स्पष्ट भएर साथ दिनुपर्छ। हामीले बारम्बार उठाएको कुरा यो हो। यो भएन भने यस्तै मान्छे खेल्छन्। ऊ जेलेन्स्कीलाई खेलाएर युक्रेन स्वाहा पारिदिए, स्वाहा पारे, अनि त्यो अमेरिकाले के भन्छ, सबै मलाई बुझा, त्यसका तेरा अब युक्रेन के गर्ने, नबुझाउँ अब हप्ता दिनभन्दा बढी रुससँग टिक्दैन, बुझाउँ नाङ्गे पारेर लग्ने भयो, नबुझाउँ युक्रेन रहँदैन, बुझाउँ पनि युक्रेन रहँदैन, गर्ने के हो? त्यो हो। प्यादाहरूलाई नचिन्दा छद्मभेषी, किन यो जेलेन्स्की भन्ने प्यादा पोरोसेन्को लगायत जति पनि पहिलेका राजनीतिक व्यक्तिहरू थिए उनका विरुद्धमा भ्रष्टाचारका यताउति यस्तै मुद्दाहरू जो यहाँ हामी सुन्छौँ नि, त्यही नागरिक समाज सामाजिक अगुवा भनी यिनी चाहिँ जोकरहरू, यिनी सोरोजका सन्तानहरूका कुरा सुन्छौँ नि, यस्तै चर्का कुरा गरायो अमेरिकाले, चर्का कुरा गरायो। ऊ त अराजनीतिक मान्छे थियो, चर्का कुरा ट्यापे थियो एक खालले, ट्यापे चर्का कुरा गरायो, मान्छे बहकियो, मान्छे हो भिड भने त्यस्तै हो। युक्रेन सिद्ध्याइदियो, रुसका हातबाट युक्रेन सिद्ध्याइदियो। अब सिद्धिएको युक्रेनको जो चाहिँ छ बाँकी छ जो युक्रेनको हातमा जमिन मुनि मलाई दियो भन्छ। ऊर्जा चाहिँ परमाणु ऊर्जा 80 ट्रम्पले मागे, सबै हामीलाई बुझा। अब नदिँदा पनि विकल्प छैन, दिँदा पनि केही पनि गर्दैन, नदिएर पनि के गर्ने, सिद्धिन्छ। या त रुसलाई बुझाऊ या अमेरिकालाई बुझाऊ, हो त्यही ठाउँमा पुर्याउँछ यिनीहरूले, त्यही ठाउँमा। पोरोसेन्को पनि त्यही अमेरिकन दलाल, जेलेन्स्की पनि त्यही अमेरिकन दलाल, अर्को पनि त्यही अमेरिकन दलाल, तर काटमार गराइदिए जो हामी यहाँ देख्छौँ नि, काटमार। अब अहिले मिडियामा मैले सुन्दैछु अलिअलि चर्चा, त्यही पोरोसेन्कोको विरुद्धमा जेलेन्स्कीलाई उठाएर युक्रेनलाई यो हातमा पुर्याएको अमेरिका अब त्यही पोरोसेन्कोलाई ल्याउने कोसिस गरिरहेको छ, जेलेन्स्कीको म्याद पुग्यो। यो एउटा दुष्चक्रमा हामी फसिरहेका छौँ, उनका मान्छे नचिन्ने समस्या। यसमा एकदमै होसियार बनाऊ। समय छ, लडाइँ त लामो हुन्छ, केही छैन, यिनले चाहिँ आकाशै उठाइहाल्ने, नेपालै उठाइहाल्ने कुरा केही पनि छैन। संसारभरि लडाइँ चलिरहेछ, नेपालमा पनि लडाइँ चल्छ, लामै समय चल्ला, तर लडाइँलाई सफलताको बिन्दुसम्म पुर्याउनु भने पहिले हामीले बुझौँ, चिनौँ, मान्छे चिनौँ, विचार बुझौँ, लडाइँ बुझौँ, यसको जटिलता बुझौँ, कति कम्प्लिकेटेड। तपाईँ यही 15 गतेको हेर्नुला, त्यसको जो अस्तव्यस्तता थियो नि, स्वतस्फूर्तता जो थियो नि, त्यसको नतिजा अब के हुन्छ म आज यस भिडियोमा सबै भन्न चाहन्न। अब हामी क्रमशः देख्दै जानेछौँ। खेलहरू अगाडि भइसकेका छन्, त्यस्तो हुन्छ। उनले सबै क्याप्चर गरिसकेका हुन्छ, लिड उनले गर्छ, त्यहाँ त भिड मात्रै हुन्छ, निर्दोष त भिड मात्रै हुन्छ बाँकी। यही समस्या भोलि आउँछ। त्यस कारणले मैले यो पूर्व राजाको नाममा जो पत्र काट्यो, अनाधिकृत भन्छु मैले, उनीहरू कानुनका कुराहरू छन्, मेरो अरू केही होइन। पूर्व राजा यसमा संलग्न छैनन्, मैले त्यो भन्न खोजेको होइन, छन्, त्यो सबैले बुझेको कुरा हो। तर कानुनको कुरा गर्नेहरूले प्रमाणको आधारमा काम गर्नुपर्छ। मैले भने पूर्व राजा न बोलेका छन्, न त्यो आयोजक समितिमा छन्, न त्यो कार्यक्रम स्थलमा गएका छन्, अनि उनको नाममा पुर्ची काट्ने आधार के त? यिनी कानुनवादीहरूले, नियमवादीहरूले भनेपछि आकाशवाणी हो, केही पनि होइनन्। यिनी एउटै कुलका मान्छे हुन्, एउटै खलकका मान्छे हुन्। यो अब सङ्कटले यो सबै चाहिँ छताछुल्ल बनाउँदैछ र छताछुल्ल बनाउनेछ। हामी हेर्दै जाउँ यस्ता बुख्याचाहरू, रङ्गी बिरङ्गी यिनी कार्टुनहरू हामीले हेर्दै जाउँ र यसबाट सिक्न सक्यौँ भने पनि देशको निम्ति एउटा कङ्क्रिट, चुस्त दुरस्त र यो देशको स्वरूप बदल्न सक्ने शक्ति निर्माण हुन्छ। ज्ञान नै सबैभन्दा ठुलो कुरा हो, चेतनै सबैभन्दा ठुलो कुरो हो, चेतना नै ऊर्जा हो, चेतना नै सङ्गठन हो। चेतना जबसम्म छैन त्योसम्म केही पनि हुँदैन। यो जति होहल्ला गरे पनि, जति चाहिँ तपाईँको उत्तेजित भए पनि त्यो निष्कर्षमा पुग्दैन। त्यो समस्या हामीले लामो समय देखिरहेछौँ। यस विषयमा कसैको कुनै भ्रम नरहोस्, किन लडाइँ अब पेचिलो बन्दैछ। यिनी छद्मवेशीहरू जो विभिन्न आवरणमा लुकाइएका छन्, खेलाइएका छन् र सर्कसमा नचाइएका छन्, बडो आकर्षक हावभावसहित नचाइएका छन्, यिनीहरू सबै अब मैदानमा आउँदैछन्, परिस्थितिले ल्याउँदैछ। किन यिनका अगाडि पनि सङ्कट छ अब, किन त्यो सङ्कटले गर्दाखेरि बाध्य भएर आउनु पर्यो, अरू यिनको उपाय पनि छैन। यो राम्रो सङ्केत हो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ।